Hello everyone, good morning. आजको मौसम यस्तो रमाइलो छ। नयाँ डे नयाँ भ्लगसँगै म आइसकेँ। तर चाहिँ मलाई जाँगर आधी काम गरेपछि बल्ल भ्लग स्टार्ट गर्ने जाँगर आउँछ। यतिका लुगा धोइसकेँ अनि त्यतिका लुगा धोइसकेँ अनि त्यसपछि बल्ल जाँगर आएछ म भ्लग बनाउँछु भनेर। अझै धुन छ। आज छुट्टीको मेरो काम यही। यहाँ चाहिँ मेरो फुल फुलिरहेछ, कति राम्रो। यही पनि म्यामले दिएको फुल हो। यो पनि ठिकै ठिकै भइरहेछ। यो पनि फुलिरहेछ। वाह वाह छ यो दुईवटा फुल। यो चाहिँ मर्या छिन्, यिनलाई धेरै माया लागेन, यिनलाई धेरै माया पाएर मर्या छिन् यिनी फेरि। यो के फुल हो थाहा छैन, तर लिएर चाहिँ लगाएको छु, के हो नाम थाहा छैन। यो चाहिँ स्नेक प्लान्ट। यो पनि फुल जागेको छ। यो पनि एउटा मर्या छिन्, अरू त जागेको छिन्। धोबी सल्लाह यस्तो भएको छ। यो फुल यस्तो भएको छ मेरो क्युटी पाई। अनि मेरो गमलाको हालत फुटेर यस्तो छ, केही छैन, गुजारा काम चला भइहाल्छ। स्नेक प्लान्ट, यो फुल के, यसको फुलको नाम चाहिँ आएन, तर यो फुललाई मैले सार्न भ्याएर नभ्याएर पनि यस्तोमा पनि कति क्युट पाराले फुलेको छ। यहाँ पनि फुल्न आँटेको छ, कस्तो राम्रो देखिएको छ। यो चाहिँ रबर प्लान्ट्स कहाँबाट लिएर आएको थाहा छैन, भन्न मिल्दैन, तर मर्या छ के। जाग्छ भनेर पानीमा अलि दिन राखेर अनि यसरी लगाइदिएको, यो जागेन मेरो प्लान्ट्स, रबर प्लान्ट्स मर्यो। कस्तो माया लाग्यो मलाई यसको। ल अब यो फुल पनि फुल्छ अलि दिनपछि। धेरैचोटि उखल्दै लाउँदै गमलामा लाउने घरि कता लाउने गरेर पनि होला कि यो फुल त अझै झन्न जाग्यो, राम्रो छ। नमर के, जाग जाग। ए यति चाहिँ यतातिर कोपिला छ के र फुल्छिन् कि, यो त मरिसक्यो। खाना खाइवरी हामी लाग्यौँ फेरि, घाम लाग्छ मजाको, घाम ताप्दै ताप्दै हिँड्यौँ हामी छोरी। खै सानो हेलो गरिदियो। पहिले सुरु बाई बाई गर्छु नि। पारी घर जान लाग्छौँ हामी। म घर आइपुगेँ। यहाँ चाहिँ अस्तिचोटि सारेको बेर्ना चाहिँ मेरो पहिला भ्लग हेर्ने मान्छेलाई थाहा छ। यो चाहिँ फलेछ, यो चाहिँ सेकेन्ड लटमा, यो चाहिँ फर्स्ट लटमा हो। कस्तो राम्रो फलेछ। फर्स्ट लट लगाएर चाहिँ यति राम्रो फुल फलेछ, सेकेन्ड लटको चाहिँ अलि सानो सानो छ। ए फलेछ, तोरी फुल्या छ, दाना लगाइसकेको छ। गाजर लगाएको बाक्लै लगाएर यहाँ कस्तो भएको छ। अस्ति नै लगाएर गएको यत्रो भइसकेछ, झार गोड्ने भयो रहेछ। आलु यो सबको लगाएको मैले भिडियो हालेको थिएँ पहिला, अहिले चाहिँ यत्रो यत्रो भएको छ। यो चाहिँ यो सेतो आलु हो कि ठुलो लोकल आलु हो। यो चाहिँ किन यस्तो भएछ हे मुला। यो चाहिँ टिपेस आलु। राजमा लगाएको पनि मैले भिडियो हालेको छु क्या, हालेको छु सायद। राजमा राम्रो भएछ यो पनि, आलु पनि राम्रो भएको छ, राजमा पनि राम्रो भएको छ। यतापट्टिको यो आलु चाहिँ थिचेर पानीले थिचेर नउम्रेर कस्तो भएको थियो, खोइ कस्तो भएको छ। पालकको साग पनि भएको छ, ए पालकको साग खाने भएको छ। तर यो बिच बिचमा तोरीले गर्दा मासिन लाग्यो जस्तो भयो, मासेछ कि राम्रो उम्रेन छ। अहिले आलुको बिजोग छ हाम्रो घर। उम्रिरहेको थियो त, उम्रेछ भनेर फेरि खनेर नलगाएको त यस्तो भएको छ। कति लेट गर्ने रहेछ कि आलु उम्रिन। अरे यहाँ चाहिँ ऊ कस्तो बाक्लो निक्लिएको थियो, छ्या घाँसले खाएछ भने के भन्छ त्यसलाई, नाम पनि आएन। छ्या मेथी घाँसले बुढाएछ। बुढो हजुरलाई यो फुल।
हे भगवान, आलुको बिजोग छ अहिले, आलु छैन। कस्तो अस्ति नै आएर हेर्दा अलिअलि उम्रिरहेको थियो त, अहिले त झनै। यो राजमा यहाँ पनि लगाएको छ, यहाँ राजमा यहाँ पनि लगाएको छ। यति चाहिँ अहिले आलु लास्टै धोका दिएछ हामीलाई, के गर्नु र। पहिलो लटमा उम्रेको चाहिँ यो पानीले त्यो एकचोटि लगातार पानी परेको थियो नि कार्तिक महिनामा, त्यो पानीले गर्दा हाम्रो आलु स्वाहा गरायो। अनि त्यति बेला उम्रेको चाहिँ यत्रो भएको छ, नत्र त पछि लट त यति सानो भएको छ। यहाँ चाहिँ प्याजको बेर्ना आयो त, यसलाई पनि घाँसले खान लागेछ। ए यहाँ पनि लगाइदिएको मैले गाजर, यहाँ पनि गाजर लगाएको छ, यत्रो यत्रो भएको छ गाजर। ए गोबी छ, यति हामीले गोबी लगाएको, फुलकोपी। धनियाँ बरु राम्रो भएर रहेछ, कस्तो राम्रो भएको धनियाँ टिपेर खाने जस्तो भइसकेको छ। लसुन यो पनि राजमा लगाइदियो, बचेको थियो अनि त्यही भएर। लसुन त किन यस्तो भएछ, बुवाले खनीवरी यहाँ यस्तो धनियाँ उ हालिदिनु भएको छ, खरानी मल हुन्छ भनेर होला। किन यस्तो हुन्छ कि दुई चार साल भयो लसुन हाम्रो घरमा अलि राम्रो भएको छैन। त्यहाँ चाहिँ लौरो सेबी, कालो सेबी लगाएको लसुनको वरिपरि, अलि उता फेरि घाँस छ। अरे यो त यहाँ ल, यो त ढलेछ है, यो त फल्न आँटेछ है, कस्तो राम्रो फल्न आँटेछ, फुल फुलिरहेछ, तर किन ढलेछ यसरी? औच, यसको फुल कस्तो राम्रो। ल नढल न नढल, यसरी भए पनि अड्ड्यौ, कस्तो राम्रो फले। यो पनि घाँस हो भैँसीको, यो पनि घाँस है, मेथी घाँस। यो चाहिँ हाम्रो बेसार बारी, बेसार खन्ने हुन लाग्छ। तोरी कति राम्रो भएको छ अहिले त गाउँमा, तोरी तोरी फुलेर यति रमाइलो भएको छ नि, जताकतै फुलेको तोरी, हाम्रोमा नि फुलेको छ, राम्रो भएको तोरी त। जोत्ने बेलामा के मटर छर्ने बेला यहाँ बिउ घोप्ट्या थियो, अन्त एकै ठाउँ उम्रेछ जमरा जस्तो, त्यो पनि मटर यतैमा यतना बिउ घोप्ट्या थियो मटरको, अनि अलिअलि हतार हतार ट्र्याक्टर आउँदाखेरि छरेको, यस्तो बाक्लो उम्रेछ नि, यति धेरै खस्या थियो त। अनि हामीले तोरी ठिकै भएर रहेछ, तोरी छरेको एक दुई दिनपछि फेरि पानी परेको थियो, पोहोरको छरेको अर्को दिन पानी पर्यो, अहिले छरेको एक दुई दिनपछि फेरि पानी परेको थियो। तर सही राम्रो देखिने गाउँघर त पहेँलै पहेँलो पुरै भएको छ, येल्लो कलरको भएको छ गाउँ बस्ती त। मौरी मौरी कस्तो राम्रो, यिनलाई कलेक्ट गर्नु पर्यो। कस्तो म्याच भएछ क्या, पहेँलो कलरको टी सर्ट अनि पहेँलो कलरको तोरी म्याचिङ गरेर लाए जस्तो। यस्तो राम्रो देखिन्छ हाम्रो गाउँघर। घामले हेर्न पनि मिल्दैन हौ मलाई त। ल हजुर चाहिँ हेर्नुहोस् कति राम्रो देखेछ, कस्तो राम्रो भएको छ क्या। अहिले चाहिँ राम्रो भएको छ, अहिले चाहिँ नमात्तिनु होला, राम्रोसँग फल्नु होला तोरीजी। ठिकै भएको छ, राम्रो चाहिँ भएको छ, राम्रो। पोहोर त पोहोर लास्टै भएको थियो, अहिले पनि फल्दैन कि जस्तो लागिरहेको थियो, अहिले पनि हुँदैन रहेछ, पानी परेर छिट्याएको थियो नि पानीले, त्यही भएर। तर ठिकै ठिकै भएको छ। कस्तो राम्रो छरेर उरेर राम्रो भयो भने त दामी लाग्छ नि। बुवाले छर्नु भयो है, बुवा आमाले, मैले चाहिँ मटर छरे हो डङ्ग धेरै भएर। सानो छिटो आउन। के भयो?
के बोकेछौ र त्यस्तो?
यो धान।
धान बोकेछौ? हो र? ल आऊ। कहाँ गएर आयो तिमी त अनि? कहाँ गएर आयो छोरो?
आमा घर। अब आन्टी घर जान लाग्यो हामी।
हामी नर्सरीमा प्रवेश गऱ्यौँ। आयो, आज हामी नर्सरी घुम्न आएको छौँ। के हो, ऊ कहाँ गयो? हामी नर्सरी घुमेर फर्क्यौँ। अब मेसु। Welcome to our Maurighat nursery. राम्रो छ, सस्तोमा मिलाएर दिनुहुन्छ। यहाँ हेर्नु त के छ यहाँ। ए भगवान्, कतिका गुण लगाएको होला। राम्रो छ, कस्तो राम्रो छ हेर त। तर राम्रो देखेन के। माखा त होइन हो। के हो रे?
माखा हो।
चराले गुड बनाएको। हामीले यो फुल लिएर आयौँ, डालिया फुल। अनि फेरि अर्को के अरे, पिटुनिया फुल।
गाडी आउँछ बाटोमा।